नमस्कार। जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोमा तपाईलाई स्वागत छ। म दाने बोहराको। निकटको रेडियो विकटका आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील कृषिबारे जानकारी दिनका लागि हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो एफसीए नेपालसँगको सहकार्यमा युरोपियन युनियन, जर्मनी सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा जीआईजेडद्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणलाई दिगो र सुदृढ गर्न सञ्चालित ग्रेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। श्रोता, कृषि गणना 2078 अनुसार 10 वर्षमा 3,07,000 हेक्टर खेतीयोग्य क्षेत्रफल घटेको छ। नेपालमा जम्मा 41,30,30,789 कृषक परिवारले 22 अर्ब 22 करोड 18 लाख 18,410 हेक्टर जग्गामा कृषि कार्य गरिरहनु भएको छ। तर पछिल्लो 10 वर्षमा 3,07,229 हेक्टरका दरले खेती गर्ने जमिन घट्दै गएको छ। कृषि क्षेत्रमा काम गर्ने परिवारको संख्या नेपालमा 62% छ। आफ्नो आम्दानीले वर्षभरि खाना पुग्ने कृषकको संख्या 45% मात्र छ। हुम्ला जिल्लाको सन्दर्भमा यो तथ्याङ्क अझ कम छ। कुल जनसंख्याको 90% को हाराहारीमा हुम्लाका नागरिकको प्रमुख पेसा कृषि हो। पछिल्लो समय कृषि क्षेत्रमा आएको वायुमण्डलको तापमानमा वृद्धि, कृषि प्रविधिमा आएको प्रविधिगत भिन्नता लगायतका कारण हाम्रा रैथाने बालीहरू कोदो, कागुनो, चिनो, फापर, मार्से धान, गहुँ, जौ, उवा लोप हुँदै गएका छन्। मानव शरीरको लागि आवश्यक पोषण तत्त्वका हिसाबले निकै महत्त्वपूर्ण मानिने रैथाने बाली मौसममा आएको बढ्दो परिवर्तन र घट्दो उत्पादनले पनि लोप हुँदै जान थालेका छन्। यसलाई कसरी बचाइराख्न सकिन्छ? कृषि क्षेत्रमा बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्न हाम्रो खेतीपातीलाई कसरी जलवायु उत्थानशील बनाउने भन्ने बारेमा जानकारी दिन हामीले यो कार्यक्रम प्रसारण गर्न थालेका हौँ। कार्यक्रम हातेमालोको आजको अङ्कमा हामीले स्वावलम्बन विकास प्रवर्धन केन्द्र नेपाल सिम नेपाल हुम्लाले जीविकोपार्जन सुधार तथा समानुकूल अभिवृद्धि कार्यक्रम मार्फत हुम्लामा 30 देखि 40 वर्षदेखि कृषि क्षेत्रमा काम गर्दै आएको छ। सिम नेपाल संस्थाले हुम्लामा उत्पादन हुने स्थानीय प्रजातिका भन्दा जलवायु परिवर्तन अनुकूलका रैथाने र तरकारी खेतीका विभिन्न नयाँ बिउ किसानलाई सहयोग गर्नुका साथै खारपनाथ गाउँपालिकाको वडा नम्बर 4 छिब्रा गाउँमा बिउ बैंक समेत स्थापना गरेको छ। अहिले किसानलाई तरकारी खेती र रैथाने बालीमा किसानलाई पारेको असर र खेतीको नयाँ तरिकाबारे स्वावलम्बन विकास केन्द्र नेपाल सिप नेपाल हुम्लाका कार्यक्रम संयोजक कालीबहादुर भण्डारीसँग गरिएको कुराकानी।
6 महिना पाक्ने गहुँ चैतमा छरेको छ भनौँ धान, त्यसपछि चैतको बाली चाहिँ अब सम्भावना भयो त्यसमा अलिक छिटो पाक्ने होइन, अलिक पछि पछि छर्दा हुने र त्यसपछि त्यसको विकल्प पनि भएन भनेपछि त्यसपछि 3 महिना अब अहिले भनौँ अब चैतमा छरेको बाली सुकेको ठाउँमा अब अहिले सम्भावना के छ, सिमीको सम्भावना छ होइन। हामी सिमीको पनि बिउहरू चाहिँ फैलाइरहेको छौँ कि जसरी भयो भने अब हार्भेस्टिङ गर्दासम्म बाली भित्र्याउँदासम्म चाहिँ किसानको हातमा चाहिँ सबै थोक पर्न नसक्ने त्यो जग्गा खाली नभए त्यसबाट केही न केही उत्पादन हुन दिन सकियोस् भनेर हामीले चाहिँ यो समय अनुसारको बाली अब पहिलो 6 महिनाको छर्यो, 6 महिनाको बाली चाहिँ डढायो अथवा खडेरीले खायो भने चाहिँ त्यसपछि बाँकी 2 महिना 4 महिना रह्यो, 4 महिनामा पाक्ने के बाली छ त्यो छर्ने अनि त्यो लाउने अनि त्यसपछि मिश्रित खेतीहरू गर्ने।
र जिल्लाका किसानलाई तरकारी बिउ बिजन सहयोग गर्नुका साथै कृषि क्षेत्रमा पछिल्लो समय काम गर्दै आएको गुड नेबर इन्टरनेसनल नेपाल संस्थाका प्रमुख नारायण प्रसाद चौधरीसँग गरिएको संवाद।
उत्पादन गर्दाखेरि हामीले प्रत्येक किसानको हाम्रो 260 जना चाहिँ टोटल किसानहरू हामीमा आबद्ध छन्। उहाँहरूको चाहिँ जेटिए लगाएर हामीले चाहिँ जेटिए मार्फत अथवा इन्टर्न जेटिए लगाएर हामीले उहाँहरूको चाहिँ मन्थली चाहिँ कति चाहिँ आम्दानी भएको छ प्रत्येक किसानको चाहिँ हामीले चाहिँ त्यसका चाहिँ डेटा चाहिँ लिँदा छौँ र यो वर्ष विगतका वर्षभन्दा चाहिँ निकै नै चाहिँ कम आएको छ।
र यो समय किसानले जहौँ गहुँ र उवा भित्र्याउँदै गरेको सम्बन्धी एक रिपोर्ट।
उत्पादन त्यही हुन्छ, 6 महिना लम्बा खाने हुन्छ। खान्छौँ अनि हल्का पनि किनेर पनि खान्छौँ, हल्का यो उत्पादन गरेको खाना खाउँ, यो घरेसी गरेको।
अलि भिटामिन हुन्छ अनि तलबाट ल्याएकोले राम्रो हुँदैन।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने यो कार्यक्रम छोडेर कतै नजानुहोला है।
विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगा हर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
बढ्दो जलवायु परिवर्तनका कारण जिल्लाको रैथाने बालीहरू विस्थापित हुँदै तरकारी खेतीतर्फ किसान आकर्षित हुँदै गइरहेका छन्। तर यद्यपि तरकारी खेती जिल्लाको सदरमुकाम आसपासका किसानहरू तरकारी खेतीतर्फ केन्द्रित हुँदा किसानले सोचे अनुसार उत्पादन गर्न नसकेको विभिन्न कृषि क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका संघ संस्थाले बताउने गरेका छन्। सिप नेपालले हुम्लामा कस्तो काम गरिरहेको छ? किसानलाई जलवायु परिवर्तनले असर पारेको छ, यसको वैकल्पिक उपाय के हुन सक्छ? रैथाने बाली तरकारी खेतीमा रोग लागेमा कस्ता किसिमका कार्यक्रम ल्याउनु भएको छ? जलवायु परिवर्तनसँग जुझ्न सक्ने उपायहरू के छन् भनेर सिप नेपाल हुम्लाका कार्यक्रम संयोजक कालीबहादुर भण्डारीसँग कुराकानी गरेका छौँ।
हामीले विशेष गरेर यो दिगो जीविकोपार्जन सुधार तथा समानुकूलन क्षमता अभिवृद्धि हुनेछ। जस्तै जीविकोपार्जनमा अहिलेको जुन जलवायु परिवर्तनले पारेको प्रतिकूल असरसँग सामना गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने खालको कार्यक्रम र त्यसले चाहिँ दिगो जीविकोपार्जनमा चाहिँ सहयोग पुग्ने खालको चाहिँ कार्यक्रम गरेका छौँ। त्यस अन्तर्गत हामीले चाहिँ रैथाने बालीको बिउहरू संरक्षण होइन, त्यसपछि चाहिँ बिउ वृद्धि, त्यसको विविधता वृद्धि अनि चाहिँ सम्भावित नयाँ जातहरू चाहिँ बाहिरबाट ल्याएर जुन पनि त्यसको जुन विविधता वृद्धि गर्ने, धान अब गहुँ अनि त्यस्तै अरू अरू जुन सिमीहरू छ अनि तरकारीहरू छ होइन। अनि हामीले चाहिँ अब तरकारी खेती र दिगो जीविकोपार्जनको लागि रैथाने बालीमा चाहिँ हामी चाहिँ सहयोग गर्छौँ किसानहरूलाई। विशेष सहकारी मार्फत किसानहरू चाहिँ सहकारीमा सदस्यमा आबद्ध भएर सङ्गठित हुन्छन्। त्यो सहकारी मार्फत चाहिँ हामीले चाहिँ अब रैथाने बालीको बिउ संरक्षण गर्ने, बिउ उत्पादन गर्न लाउने अनि त्यसपछि बाहिरबाट ल्याएको बिउहरू चाहिँ फेरि उत्पादन गर्ने, विविधता वृद्धि गराउने र अनि त्यो सँगसँगै किसानको जुन आयोजन वृद्धिको लागि त्यसलाई चाहिँ बजारीकरण गर्नेमा सहयोग गरिरहेका छौँ। अनि त्यस्तै जुन हातमा महिला तथा दलित र जनजातिहरू जो जुन राज्यको पहुँचभन्दा अलि टाढा छन् तिनीहरूलाई चाहिँ तिनीहरूको जीविकोपार्जनमा कसरी सुधार हुन्छ भन्ने खालको कार्यक्रम चाहिँ गर्छौँ। त्यस अन्तर्गत उनीहरूको महिलाहरूको हातमा पैसा परोस्, उनीहरूले चाहिँ कारोबार गर्न सकोस् भनेर तरकारी खेती, कुखुरा पालन अनि त्यस्तै यो पानी घट्टहरू होइन, कसरी चाहिँ क्यास चाहिँ उनीहरूसँग आउँछ, खरायो पालन, कुखुरा त्यस्तो गरिरहेका छौँ। र अहिलेको विशेष गरेर पोषण सुरक्षामा पनि काम गरिरहेका छौँ। जस्तै अब सुत्केरी आमा र गर्भवती महिलाहरूलाई, बुढापाका वृद्ध बच्चाहरूलाई कसरी चाहिँ न्युट्रिसन पुर्याउन सकिन्छ, पोषण सुरक्षा गर्न सकिन्छ, त्यो पनि चाहिँ हामीले उत्पादन गरेको रैथाने बाली, तरकारी, मासु, माछामा कसरी गर्न सकिन्छ त्यो पनि हामीले चाहिँ अहिले पोषण कक्षा भन्ने सञ्चालन गरेका छौँ। रादेव, बराई र रोडकोटमा एक वर्षमा नौवटा कक्षा सञ्चालन हुन्छ। एउटा कक्षामा चाहिँ 25 जना हुन्छ। महिनाको के अरे वर्षभरिमा 9वटा कक्षा हुन्छ। त्यो पोषण सम्बन्धी चाहिँ के गर्दाखेरि पोषण पुर्याउन सकिन्छ, के के खानुपर्छ अनि खानाको परिकारहरू कसरी बनाउनु पर्छ भन्ने कुराहरूमा हामी त्यो विषयमा गरिरहेका छौँ। र सँगसँगै अनि हामी अहिले यो दुई ठाउँमा चाहिँ छिब्रा र चाहिँ रोडीकोटमा चाहिँ रैथाने बाली तथा बाहिरको नयाँ जातको चाहिँ बिउको जात संरक्षण गर्नलाई बिउ ब्याङ्कहरू स्थापना गरेका छ। सामुदायिक बिउ ब्याङ्क भन्छ त्यसलाई। त्यसमा चाहिँ विभिन्न आइटमको बिउहरू चाहिँ उनीहरूले त्यो उत्पादन गर्ने, त्यसलाई चाहिँ बिउ चाहिँ संरक्षण गर्ने, फेरि पुनः समुदायमा बाँड्ने त्यो गरेका
जस्तो यहाँले भन्नुभयो होइन, बिउ ब्याङ्कको लागि होइन रैथाने बालिका, जस्तो कोदो कागो न चिनो भन्दा यहाँको फरक जातको बिउहरू ल्याउनु भएको छ कि यहाँकै रैथाने जातको बिउलाई?
होइन, कोदो पनि हामीले चाहिँ जस्तै फरक जातको ल्याएका छौँ।
धान छ भयो।
धान पनि बाहिरबाट ल्याएका छौँ हामीले। यहाँको पनि पुरानो कालो मर्सन जुन लोपोन्मुख छ त्यसलाई पनि संरक्षणको लागि किसानहरूलाई सब्सिडी दिने काम गरिरहेका छौँ।
त्यहाँ तिनीहरूबाट बिउ खरिद गर्ने, बिउ संरक्षण गर्न राख्न लाउने, पुनः त्यही समुदायमा दिने जुन कालो मार्सी धान छ, अनि यो पाबै गहुँ भयो, त्यसपछि यो अनि स्थानीय जुन कालो जौहरू, कालो कागुनहरू, त्यस्तो जुन लोपोन्मुख बिउहरू चाहिँ हामीले संरक्षण गरेका छौँ बिउ ब्याङ्क मार्फत। र तिनीहरूलाई त्यो गरे बापत हामी चाहिँ उनीहरूलाई त्यो तिनीहरूले उत्पादन गरेको बिउ किनिदिने, तालिमहरू दिने र तिनीहरूलाई विभिन्न अवसरहरू चाहिँ दिने गरिरहेका छौँ। र अनि धानको जात चाहिँ बाहिरबाट हामीले चाहिँ नयाँ जातहरू पनि ल्याइदिएका छौँ। यहाँको रैथाने भयो, बाहिरबाट ल्याएको छोमरुङ भयो, अनि माछा पुच्छरे भयो, लुम्ले 2 भयो होइन, अनि त्यस्तै विभिन्न जातको छ। त्यस्तै गहुँ पनि हामीले बाहिरबाट चाहिँ चाखुरे गहुँ भन्ने छ, त्यसपछि पासाङ लामो, अनि कि त्यस्तै गरेर 5-6 जातको गहुँ चाहिँ बाहिरबाट पनि ल्याएका छौँ। यहाँको स्थानीय गहुँ पनि गरेका छौँ र यहाँको र बाहिरमा त्यो कुन फल्छ त्यो पनि तुलना गरिरहेका छौँ।
कतिको फरक पाउनुभयो उत्पादन हुनेमा यहाँको र स्थानीयको र बाहिरबाट ल्याएकोमा?
बाहिरको बिउ अलिकता अब यहाँको हावापानी सुहाउँदो भयो भने चाहिँ राम्रै फल्छ, जस्तै पासाङ लामो चाहिँ फल्छ, तर एउटा समस्या चाहिँ प्रत्येक 3-4 वर्षमा अनि फेरि बिउ चाहिँ फेरि कालो पोके लाग्छ क्या, त्यो बाहिरबाट ल्याएको बिउ। यहाँको बिउ चाहिँ अनि कम फल्छ, अलि रोग किराहरू अलिक कम लाग्छ। त्यो तलको बाहिरबाट आएको चाहिँ अब फल्न चाहिँ राम्रो फल्छ, अलि रोग किराको सम्भावना बढी हुन्छ।
कम लाग्छ, तलकोले अलि बढी लाग्नु भयो। जलवायु परिवर्तनको प्रत्यक्ष असर छ होइन, यसले गर्दाखेरि तरकारी खेतीमा पनि एक किसिमको किसानलाई मार पारेको छ होइन। अब अगाडि पानी परेन, पछि पानी परिसकेपछि अब विभिन्न ठाउँमा छेद विच्छेद बनाएको छ, उम्रिँदै भर्खरै उम्रिन लागेको होइन तरकारीहरू लगायत बालीमा। यसले गर्दाखेरि यसको अब समाधानको उपाय, वैकल्पिक उपायहरू के हुन सक्छन्? यहाँको कार्यालयले, सिम नेपालले के गर्छ?
अब हामीले चाहिँ यो जुन हाम्रो कार्यक्रम नै के छ भने चाहिँ दिगो जीविकोपार्जन सुधार तथा समानुकूलन क्षमता अभिवृद्धि, समय अनुसार यो जलवायु परिवर्तनसँग जुझ्न सक्ने गरेर त्यो किसिमको हामीले ओरिएन्टेसन तालिमहरू बिउहरू पनि त्यसरी ल्याइदिएका हुन्छौँ। जस्तै अब अहिले मानौँ पहिला छरेको चाहिँ बाली चाहिँ खडेरी लाग्यो, अब मानव कतिपय ठाउँमा बिउ नै मास्ने अवस्था भइसकेको छ। त्यसपछि अब पहिलाको 6 महिना पाक्ने गहुँ चैतमा छरेको छ उदाहरणको लागि के अरे भनौँ धान, त्यसपछि चैतको बाली चाहिँ अब सम्भावना भयो त्यसपछि अलिक छिटो पाक्ने होइन, अलिक पछि पछि छर्दा हुने र त्यसपछि त्यसको विकल्प पनि भएन भनेपछि त्यसपछि 3 महिना अब अहिले भनौँ अब चैतमा छरेको बाली सुकेको ठाउँमा अब अहिले सम्भावना के छ, सिमीको सम्भावना छ होइन। हामी सिमीको पनि बिउहरू चाहिँ फैलाइरहेको छौँ कि जसरी भयो भने अब हार्भेस्टिङ गर्दासम्म बाली भित्र्याउँदासम्म चाहिँ किसानको हातमा चाहिँ सबै थोक पर्न नसक्ने, त्यो जग्गा खाली नभए त्यसबाट केही न केही उत्पादन हुन लिन सकियोस् भनेर हामीले त्यहाँनिर यो समय अनुसारको बाली अब पहिलो 6 महिनाको छर्यो, 6 महिनाको बाली चाहिँ डढायो अथवा खडेरीले खायो भने चाहिँ त्यसपछि बाँकी 2 महिना 4 महिना रह्यो, 4 महिनामा पाक्ने के बाली छ त्यो छर्ने अनि त्यो लाउने अनि त्यसपछि मिश्रित खेतीहरू गर्ने, जस्तै अब सिमी भयो, कोदो भयो होइन, अनि भटमा सँगसँगै छर्यो, अन्त तल चोतोका अनि चोती कोइराहरू छर्यो। जस्तै माथिकोलाई खडेरीले खायो भने जमिन मुनिको त बच्छ नि त, जो त्यो उत्पादन चाहिँ कहिल्यै पनि त्यहाँबाट ह्रास हुँदैन होइन। अब 3 तहको खेती गरेपछि एउटालाई त्यो खडेरीले त्यो समय चाहिँ उसलाई फिट भएन त्यो बालीलाई भने नि अर्को अब अहिले पानी पऱ्यो भने अरू हुन सक्छ, जस्तो चोतीहरू हुन्छ, अन्त सिमीहरू लिन सकिन्छ त्यस्तो।
जस्तो यस्तो पनि हुन्छ नि त, जस्तो हिउँदमा तपाईँको गहुँ र उवा मात्रै छर्किने, जौ छर्किने समय हुन्छ होइन, त्यो खेतमा अब जस्तो अर्को किसानहरूले अर्कोपल्ट चाहिँ तपाईँको फापर या चिनो कागुनो त्यो लाउने हुन्छ नि त, त्यो बाहेक अरू खेती पनि गर्न मान्दैनन्, यसलाई कसरी लिनुहुन्छ?
अनि अहिले अब बेमौसम आलुहरू पनि लगाइरहेछन्, जस्तै हिउँदे बाली लाउने जुन गहुँ र उवा छर्ने बालीमा छन् त्यहाँ चाहिँ बेमौसम आलु पनि लाउने गरेका छन्। जस्तै माघमा आलु लाएर फागुन चैत वैशाखतिर चाहिँ आलु बिक्री गर्ने खाने, त्यसले पनि चेन्ज गरेका छन्। अर्को कुरा अहिले हामीले चाहिँ विभिन्न ठाउँमा ग्रिन हाउसहरू दिइरहेछौँ। जुन जग्गा हिजो खाली थियो, हिउँदभरि बाँझो रहन्थ्यो, त्यहाँबाट केही उत्पादन लिन सकिँदैन थियो, अनि अहिले हामीले ग्रिन हाउस दिएका छौँ। त्यो ग्रिन हाउसमा त्यो बाँझो जग्गामा अनि उनी किसानले उत्पादन लिइरहेछन्। जस्तै मानौँ अब रायामा अब 2 वर्ष अगाडि अहिलेसम्म गर्दा हामीले 200वटा ग्रिन हाउस दिएका छौँ भनेपछि 201वटा ग्रिन हाउसले चान्चुन अब त्यही 18, 19, 20 कति वर्गमिटर अब ओगट्छ, त्यसको इन्टु मल्टिप्लाई गर्दाखेरि चाहिँ 200, त्यस्तै गरेर रोडीकोट राधेउ बराइमा पनि हामीले दिएका छौँ। त्यो गर्दाखेरि चन्चुन चाहिँ खाद्य सुरक्षामा सहयोग पुगिरहेको छ। जुन हिजो उत्पादन थिएन, अहिले थोरै भयो भने त उत्पादन आएको छ नि त, त्यो चाहिँ छ। अनि कि त्यसपछि अब बेर्ना चाहिँ ग्रिन हाउसमा राखेर टाइममै अहिले मौसमी खेतीको लागि टाइममै अनि बाहिर ल्याउन सकेका छन् होइन। अब जस्तो काँक्रा फलिसक्यो अस्ति नै, त्यस्तै गरेर अब प्याजहरू बजारमा आइसकेको छ।
जस्तो यहाँले भन्नुभयो जुन अब बेमौसमी र मौसमी तरकारी भन्नुभयो होइन, अहिले यो मौसमीमै पनि यस्तो अवस्था बनाएको छ जलवायु जुन परिवर्तनले गर्दाखेरि, अबको तपाईँहरूको आगामी रणनीतिहरू कस्तो रहन्छ किसानप्रति?
किसान पर त्यही हो, उनीहरूलाई चाहिँ समयअनुसार जुझ्न सक्ने बालीहरूको चाहिँ बिउहरू संरक्षण गर्ने, अरू विकल्प हुँदैन। अब हामीले पानी पार्न सक्ने कुरा पनि भएन, अनि त्यही अनुसारको समय अनुकूलन हुन सक्ने, जस्तै अब हिजो चैतमै धान लाउँथ्यो भने चाहिँ अब अहिले चैतमा भन्दा नि अहिले पछि पनि पाक्ने धानको बिउहरू अब जातहरू अब 6 महिना पाक्ने धानको सट्टा 4-5 महिना पनि पाक्ने त्यस्तो जातको खोजी गर्ने, संरक्षण गर्ने। त्यसपछि तहगत खेतीहरू भयो होइन। त्यसपछि अब एउटा नभने एउटा बाली त हुन्छ नि। अनि त्यसपछि अनि अर्को चाहिँ बाली चाहिँ चेन्ज गरिराख्ने, त्यसले पनि चाहिँ उत्पादनमा चाहिँ घट्न दिँदैन।
जुन यो बजारीकरणको कुरा गर्नुभयो भने अधिकांश किसानहरूले उत्पादन गरेको फलफुल तरकारी खेतीहरू पनि बजार नपाएर कुहिने गरेको छ भन्ने पनि एक किसिमको कृषकको जनगुनासो पनि आउने गरेको छ। जुन यो तरकारी खेतीहरू, जुन यो अब तरकारी लगायत अन्य फलफुलहरू पनि यसले कसरी लिनुहुन्छ?
अब यस्तो हो, यो नम्बर एकमा चाहिँ अब सबभन्दा पहिला समस्या भनेको उत्पादन भयो, सबै एकै सिजनमा उत्पादन हुने क्या, त्यही भएर पनि सबैको घर घरमा अब काउली छ सिजनमा। अब त्यो सिजन गएपछि फेरि कसै घर केही नै हुँदैन। अब अहिले त्यही भएर बेमौसम खेती गर्न कारण त्यो अब बेमौसम पनि काउली फलायो, काउली नहुने ठाउँमा समयमा काउली फलायो, साग नहुने समयमा साग फलायो भने त्यसले मार्केट पाउने भयो, हुम्लामा पनि बिक्री हुन्छ। अब प्रत्येक बजार सानो छ, बाहिरबाट किनेर खाने मान्छे कम छन्, अब किसान आफ्नै घरमा थोरै धेरै सबै कहाँ हुन्छ, त्यसले पनि चाहिँ बजार चाहिँ नपाउने भएको हो। र अर्को कुरा चाहिँ अब यहाँको उत्पादन भएको चिज बाहिर सप्लाई गर्दाखेरि हिजो सम्भावना नभएर जस्तै जहाजबाट गर्दा 180 रुपियाँ 80 रुपियाँ केजी यहाँबाट ढुवानी गर्ने मूल्य गर्दा के फाइदा आउँछ होला, आउँदैन नि त। त्यही भएर त्यो अहिले अब सरकार, स्थानीय सरकारले पनि पहल गरिरहेको छ। अब यहाँको जुन अर्ग्यानिक उ गर्ने होइन, जुन के भने गुणस्तरीय के चिन्ह के भन्ने छ नि, मूल्यवान लोगो भन्ने अहिले त्यो सुरुवात गरेको छ।
गुणस्तर मूल्यवान।
किनभने अब यहाँ कर्णालीको तरकारी अब हुम्लाको जान्ने भन्ने बित्तिकै अब अहिले बाटो खुल्यो, अब त्यसपछि त्यो मूल्यवान लोगोले चाहिँ मार्केट लियो भने चाहिँ अब भोलि चाहिँ यहाँको तरकारी काठमाडौँ होइन जनकपुरमा पुग्न सक्छ, त्यही भएर पनि हो। अब अहिले अब त्यो जाने क्रम त सुरु त भएको छैन, अब बिस्तारै यो उत्तर दक्षिण राजमार्ग कर्णाली करिडोर जोडिएछ, अब जाला, अब यो तल तलको त जोडिसक्यो, अब यसपछि मार्केट पाउँछ। यसमा चाहिँ स्थानीय सरकारले अलिकति पहल कदम लिनुपर्छ होइन। जुन
जस्तो यो अहिले अब यो उत्पादन भएका जुन विभिन्न बाली रैथाने तरकारी बारीहरूमा रोग किराहरू छन् त, यसको समाधानको लागि के गर्नुभएको छ यहाँहरूले?
यो रोग किराको लागि त यो हामी चाहिँ हाम्रो चाहिँ सिप नेपाल हुम्लाको रणनीति भनेको के छ भनेपछि हामीले चाहिँ विषादी चाहिँ प्रयोग चाहिँ नगर्ने। हिजोबाटै हामीले काम गरेको लगभग 35-40 वर्ष भयो। हिजोबाटै सुरुवातबाटै चाहिँ यो हामी चाहिँ विषादीको र रासायनिक के अरे मलको विरोधी हो। हामी चाहिँ जैविक विषादी र जैविक मल बनाउन किसानहरूलाई झोल मल बनाउन सिकाउँछौँ। त्यही अनुसारको अनि खेतीमा पनि जुन किरालाई कन्ट्रोल गर्ने, कसैले मन नपर्ने गन्ध नपर्ने मिश्रित खेती गरेपछि अब एउटा खानालाई अर्कोको गन्ध मन नपरेर पनि हुन्छ, त्यसरी चाहिँ हामीले गरिरहेछौँ।
यसैगरी हुम्लाका किसानलाई तरकारी खेतीदेखि बिउ बिजन सहयोग गर्दै आएको गुड नेबर इन्टरनेसनल संस्थाका प्रमुख नारायण प्रसाद चौधरीसँग तरकारी व्यवसायका बारेमा संवाद गरेका छौँ।
हामीले यो जलवायु परिवर्तन वास्तवमा यो यसपालि एकदमै च्यालेन्जिङ नै छ हुम्ला। मैले यसरी हेर्दाखेरि बाहिर पनि लास्ट इयर, किनभने मेरो लगभग विगत 2 वर्षदेखि नै हुम्लामा बसाइ छ, हेर्दाखेरि योभन्दा अघिल्लो वर्ष असारमा चाहिँ चारैतिर चाहिँ हरियाली भइसकेको चाहिँ अवस्था थियो र अहिले चाहिँ त्यो कारणले गर्दा जलवायु परिवर्तनको कारणले गर्दा पानी नपरेर हेर्नुहोस् अहिले हामीले जुन सपोर्ट गरेका चाहिँ बिउ बिजनबाट अहिले चाहिँ काउलीहरू, प्याजहरू, अन्य धनियाँहरू अहिले हामी देख्न सक्छौँ त्यसको कलरै चेन्ज भएर सबै सेताम्य भएका चाहिँ अवस्था छ ती हाम्रो। त्यस कारणले गर्दा किराकाटी पनि एकदमै चाहिँ बढेको चाहिँ अवस्था छ। त्यस कारणले गर्दा मलाई लाग्छ यो जलवायु परिवर्तन चाहिँ यो हुम्ला जिल्लामा पनि प्रभाव परिसकेको जस्तो लाग्छ।
तपाईँहरूले कुन कुन क्षेत्रमा काम गर्नुहुन्छ, कुन गाउँ, कतिवटा गाउँपालिकामा यो कृषि क्षेत्रमा कुन कुन सम्बन्धित रहेर रैथाने अनि तरकारी खेतीतर्फ मौसमी बेमौसमी होला?
हुन्छ, यो हामीले अहिले गुड नेबर इन्टरनेसनलले काम गर्ने भनेको चाहिँ दुईटा संस्थाबाट हो, दुईटा एनजिओ मार्फत। हामीले शिक्षा र यो बाल संरक्षण सम्बन्धी चाहिँ क्रीडाले हेर्छ भनेपछि हाम्रो स्वास्थ्य र आय आर्जनको चाहिँ थिम हाम्रो मुख्य गरी एसआइडिसीले चाहिँ सन् 2016 देखि चाहिँ हेर्ने गरेको छ। यसले काम गर्ने क्षेत्र भनेको चाहिँ चारवटा पालिकामा हो, सिमकोट, खारपुनाथ, सर्केघाट र चङ्खेरी गाउँपालिकाको 6वटा सहकारी मार्फत हामीले चाहिँ यहाँका किसानहरूलाई चाहिँ हामीले बिउ बिजन र अन्य सहयोगहरू चाहिँ इक्विपमेन्टहरू चाहिँ कृषि सामग्री औजारहरू चाहिँ सहयोग गर्दै आएका छौँ।
जस्तो अहिले एक किसिमको यो जलवायु परिवर्तनले हरास आइसकेको छ होइन, जुन हरियाली असारमा हुन्थ्यो अहिले छैन होइन, यसमा तपाईँहरूको के हुन्छ अबको सहकार्य किसानप्रति?
यसमा भनेको अब हामीले गर्ने भनेको अब प्रत्येक सहकारी मार्फत प्रत्येक समूहलाई हामीले अब यो ग्लोबल वार्मिङ सम्बन्धी हामीले पक्कै पनि अब चाहिँ जो हामीले वार्षिक कार्ययोजना बनाउँदाखेरि यहाँ यसको चाहिँ च्यालेन्जिङहरू, यसलाई समाधान गर्ने, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, त्यसका चाहिँ तालिमको चाहिँ पक्कै पनि हामी चाहिँ यो चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ।
जस्तो अहिले अब उत्पादन पनि हुँदैन, अहिले विगत र यो वर्षको तुलना कस्तो पाउनुभयो? जस्तो यो त तरकारी खेतीतर्फ मौसमी बेमौसमी अहिले हिउँदमा पनि हिउँ कम पर्यो यो होइन, उत्पादनमा कस्तो पाउनुभयो?
समग्र जिल्ला भन्दा पनि पहिला हामी संस्थाले नै सहयोग गरेकोबाट नै म भन्न चाहन्छु, किनभने विगतका सालमा हामीले किनभने जति पनि हामीले सिजनल अफ सिजनल चाहिँ तरकारी उत्पादन गर्दाखेरि हामीले प्रत्येक किसानको हाम्रो 260 जना चाहिँ टोटल किसानहरू हाम्रा हामीमा आबद्ध छन्। उहाँहरूको चाहिँ जेटिए लगाएर हामीले चाहिँ जेटिए मार्फत अथवा इन्टर्न जेटिए लगाएर हामीले उहाँहरूको चाहिँ मन्थली चाहिँ कति चाहिँ आम्दानी भएको छ प्रत्येक किसानको चाहिँ हामीले चाहिँ त्यसका चाहिँ डेटा चाहिँ लिइरहेछौँ। र यो वर्ष विगतका वर्षभन्दा चाहिँ निकै नै चाहिँ कम आएको छ।
केही अधिकांश जस्तै तपाईँकै संस्था मार्फत लगायत अन्य सङ्घ संस्थाले सहयोग गर्दै आएका व्यवसायिक कृषकहरू पनि के भन्छन् भने यो वर्षको तरकारी केही पनि भएन खडेरीले गर्दाखेरि होइन, अब उफ्रिँदै बोट पनि डाँठ पनि काटिहाले विभिन्न तरकारीहरूको, जस्तो काउली बन्दाहरूको रैथाने अब आफ्नै गाउँघरकै परम्पराको औषधि गरे पनि झोलमल के के भन्ने थुप्रै थुप्रै गरे पनि सिके पनि होइन, त्यसले त्यति गरेन, प्रभाव भएन, सोचे जस्तो भएन भन्छन्। अबको के हुन्छ अब पुरानै लयमा ल्याउनको लागि किसानहरूलाई?
किनभने हो हामीले यो विषादी जो इन्सेक्टिसाइड पेस्टिसाइड कीटनाशक त्यो हामीले छर्नुभन्दा पनि स्वास्थ्य मानव स्वास्थ्यको चाहिँ ध्यानलाई मध्यनजर गर्नका लागि हामीले झोलमोल विभिन्न हामीले नेचुरल फार्मिङ प्राकृतिक खेती चाहिँ प्रणाली कसरी गर्नुपर्छ भन्ने विशेष जोड दिएका छौँ। त्यसमा मलाई लाग्छ यो वर्ष चाहिँ झोलमोलले पनि त्यति काम नगरेको चाहिँ अवस्था छ। किनभने योभन्दा विगतका वर्षमा अलिअलि किरा काँटी लाग्दाखेरि चाहिँ झोलमोलले काम गर्थ्यो, तर यो वर्ष के हो भन्दाखेरि पानी नपरेको कारणले गर्दा एकदमै व्यापक रूपमा चाहिँ कीटाणुहरू चाहिँ फैलेको कारणले गर्दा त्यति चाहिँ काम गरेको नपर्ने अवस्था। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले पनि अब वास्तवमा यसलाई एउटा अन्तर्क्रिया छलफल विभिन्न किसान हामी सङ्घ संस्था पालिका स्थानीय तहसँग चाहिँ बसेर यसलाई चाहिँ हामीले गर्नै पर्ने चाहिँ देखिन्छ समाधान समयमै।
अब यसको मुख्य उपाय चाहिँ के होला, समाधानको उपाय चाहिँ?
यो त अब हामीले नै अब प्रकृतिले नै च्यालेन्ज दिएको छ, त्यसैले यो चाहिँ गाह्रो कुरा हो।
च्यालेन्ज दिएको छ
त्यसैले यो ग्लोबल वार्मिङ सम्बन्धी हामीले एउटा विशेषज्ञ टोली अथवा सँग नै बसेर हामी चाहिँ त्यस कारणले गर्दा म चाहिँ त्यो मानेमा चाहिँ खासै चाहिँ भन्न चाहिँ सक्दिनँ।
जस्तो अन्य रैथाने बालीहरूप्रति तपाईँहरूले के गर्नुहुन्छ काम?
रैथानेमा खासै हाम्रो त छैन, तर पनि कुनै सङ्घ संस्था अथवा कुनै कृषि विकास कार्यालयले गर्छ भनेपछि त्यसमा चाहिँ हामीले अलिकति केही आर्थिक सहयोग त्यसमा चाहिँ हाम्रो पनि ओके नै हुन्छ, तर टोटली हामीले चाहिँ रैथाने बालीमा चाहिँ खासै फोकस चाहिँ हाम्रो छैन।
तरकारी बालीमा मात्रै भयो होइन,
विशेष गरी हाम्रो चाहिँ तरकारी खेतीतर्फ हामीले चाहिँ सहकारी मार्फत चाहिँ विशेष जोड चाहिँ दिएको चाहिँ अवस्था छ।
तरकारी खेतीतर्फको।
गुड नेबरद्वारा आर्थिक सहयोगद्वारा SIDC मार्फत हामीले चाहिँ काम गरेको चाहिँ अवस्था छ।
जलवायु परिवर्तनका कारण हुम्लासहित कर्णाली प्रदेशका अन्य जिल्लाका साथै सुदूरपश्चिम प्रदेशका प्रायजसो जिल्लामा लगाइएको जेठसी बालीमा ठूलो असर पुर्याएको छ। यति बेला कर्णालीका अधिकांश हिमाली जिल्लामा उच्च क्षेत्रमा गहुँ, जौ र उवा भित्र्याउने चटारोले छोएको छ। तर पनि हिउँदमा हिउँ कम पर्दा दुःख मात्रै पाएको किसानको गुनासो छ। यस सम्बन्धी थप जानकारी मुगुबाट खडक सुनारको एक रेडियो रिपोर्टबाट।
मुगुको सोरु गाउँपालिका 10 धैनकोटकी 60 वर्षीय तीर्थकला जैसी गहुँ काट्दै गर्दा खेतमै भेटिनुभयो।
ढिलो गरे भए गोरुबासा छोडिल्दान् हतारैमै छौँ। औलो रोपाइँ आउँदो, उयाँको बाला टिपाइँ आउँदो, व्यस्तै छौँ अहिले। पुग्दो भन्दै होइन नभए नभए चामल किनिकन खाँदा।
गहुँ र जौ पाकेर भित्र्याउन ठिक्क भएका कारण मुगुका ग्रामीण क्षेत्रका प्राय किसान यतिबेला खेतबारीमै भेटिन्छन्। तर यस वर्ष खडेरीका कारण हिउँदे बालीको उत्पादन भने घटेको छ। स्थानीय मुनबुजा योगी।
उत्पादन त्यही हुन्छ, 6 महिनासम्म खाने हुन्छ। खान्छौँ अनि हल्का पनि किनेर पनि खान्छौँ, हल्का यो उत्पादन गरेको खाना खाउँ खाएर अनि हाम्रो यो घरेसी गरेको उनले अलि भिटामिन हुन्छ अनि तलबाट ल्याएकोले राम्रो हुँदैन।
हिउँदे बाली भित्राएपछि धान रोपाई सुरु हुने भएकोले किसानलाई भ्याइ नभ्याइ छ। पौष्टिक आहार भएकाले बजारमा जौ माग उच्च छ। चारवटा पालिकामा जौ खेती गरिने मुगुमा किसानहरूले परम्परागत रूपमा यसको खेती गर्दै आइरहेका छन्।
मुनकला रावल 6-7 कट्टा हुँदा कोही 8-9 हुँदा कोही केही घर त घरै हुँदा खाने औलो त्यति हुँदा खाने यो खाया राम्रो हुने भयो। अझ खाद्य चालले अनमला आउने भए केही किरा परी आउँदा यो राम्रो हुँदो रे। यो पानी हानी लाउला, धान रोपाउला, बुवाउला, रोपाउला, गाडौँला, मजाले भात खाने, अझ खाद्य खाने, अझ यही भात खाने क्या गरौँ।
मेरो लक्ष्मीनन्द रावल। सातु बुनिन्छ, रोटी बुनिन्छ, अब ज्याकै बुनिँदो त्यो आफ्नो बुनाए जस्तो, तर अर्को किनिया त हुँदैन त। पहिला भाँदा, अझै बुउँदा, अझै कोदाल्दा, गोड्डा, अझै बल्ल अझै त टिप्नु हुँदा।
कृषि विकास कार्यालय मुगुको तथ्याङ्क अनुसार कर्णालीमा 2,59,339 हेक्टर खेतीयोग्य जमिन छ भने त्यसमा 2,16,880 हेक्टर क्षेत्रफलमा खेती गरिन्छ। जिल्लामा 1,785 हेक्टरमा गहुँ खेती हुन्छ भने 1,120 हेक्टर क्षेत्रफलमा जौ खेती हुने गरेको छ। कृषि विकास कार्यालय मुगुका बाली संरक्षण शाखा प्रमुख प्रचण्ड नकाल देवकोटा।
विशेष गरी जौ, गहुँ, कोदो, फापर लगायतका रैथाने, चिनो कागुनो लगायतका रैथाने बालीहरू चाहिँ मुगुमा धेरै प्रमुख उत्पादन हुने बालीहरू हुन्, जुन चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यी रैथाने लगायतका खाद्यान्न बालीहरूको मुगु जिल्लाको बालीहरूको चाहिँ देश तथा विदेश विभिन्न सहरहरूमा चाहिँ ठुलो माग छ। किनभने यसमा चाहिँ धेरै प्रकारका प्रोटिन, भिटामिन तत्त्वहरू चाहिँ अन्य खाद्यान्न बालीभन्दा यस्ता रैथाने चिनो कागुनो, गहुँ, जौ जस्ता बालीमा चाहिँ खाद्यान्न पोषक तत्त्वहरू अधिकतम मात्रामा हुन्छन्। औषधीय रूपमा पनि यसको प्रयोग हुन्छ। त्यसैले गर्दा यसको माग बजारमा बढ्दो छ।
कर्णालीका हिमाली जिल्लामा रैथाने बालीको रूपमा गहुँ र जौको खेती गरिने भए पनि खेती विस्तारमा सरकारले किसानले आवश्यक सहयोग गर्न सकेको छैन। कर्णालीको रैथाने बालीको उत्पादकत्व बढाउन सरकारको कार्यक्रम र लगानी आवश्यक रहेको कृषि क्षेत्रका जानकारहरू बताउँछन्। खड्क सुनार, CIN radio Mugu, Mugu Gamgadhi.
कार्यक्रम हातेमालोको आजको अङ्कमा विविध गतिविधि प्रस्तुत गर्दा गर्दै हाम्रो निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा कुनै गतिविधि भइरहेका छन् भने हामीलाई जानकारी गराउनुहोला। जानकारीका लागि रेडियो कार्यक्रम हातेमालो, रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 08740 143, 08740 174 अर्थात् हाम्रो मोबाइल नम्बर 9852833055 र गिरेप परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको आजको अङ्कबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित म दाने पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।